मम्मीलाई अनलाइन साडी चाहियो अरे। अब घरमा वाइफाई राखौँ भन्दा चाहिँ मान्नु मम्मी मक्खै भएर राम्रै आयो होइन।
यस्तो खालको यो हरियो।
ए यो फिल्टर युज भएर राम्रै हुन्न। एभ्रिवान, नमस्ते सेवाहरू एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म यहाँनिर घर आएको छु अनि अहिले चाहिँ म खेततिर यसो भ्रमणको लागि आएको छु होइन। खेतमा के कसो के के सामानहरू छ, के के फलेको छ भनेर चाहिँ खेततिर हेर्नको लागि आएको छु। माथि चाहिँ मेरो घर हो है। अनि त्यही अब यहाँ मम्मीले टमाटर, आलु, प्याज है, धनियाँ, लसुन सबै रोप्नु भएको रहेछ। अनि यसो करेसा बारीतिर अब आउनु पऱ्यो नि त। अब यो सिजन भनेको अब आलु पनि टक्क खन्ने बेला भएछ है। ए बा चप्पल थोत्रे चप्पल लाएर यहाँ बारीमा आएको छु है। एकछिन नै आलु बारी। म यहाँ के खोज्न आएको भने नि खासमा त्यो के भन्छ बेथु साग। बेथु साग तपाईँहरूलाई थाहा छ कि छैन? बेथु साग, टमाटरहरू हेर्नु त, धनियाँ हेर्नु छ, धनियाँ त यस्तो बबाल छ फेरि यहाँ। चेवा कस्तो मजाले फलाउनु भएछ मम्मीले धनियाँ, दामी फलाउनु भएछ यहाँ धनियाँ। तर यहाँ चाहिँ अलिकति मसिनो मसिनो भएर रहेछ। अस्ति यो होला नि त, अस्ति चाहिँ दामी थिएछ, अहिले चाहिँ यतिको भएछ धनियाँ। भरपार हेर्नु न अहिले अब निकै अगाडि नै लगाउनु भएको होला। अस्ति चाहिँ झ्याम्मै आएको थियो अरे, अहिले चाहिँ अब अलि सुक्दै सुक्दै छिप्पिँदै गयो नि त। अनि त्यही भएर पहिला यो हामीले अब पहिला यो रोड नआउँदाखेरि यहाँतिर सबै धानबारी थियो हो। अनि अब उहीँ हाम्रो मेरो मावली घर मामाहरूको गोठ थियो यो यहाँनिर डिलमा। अस्ति बाढीले सबै लग्यो है। हाम्रो यहाँदेखि यतापट्टि खेत हो र। अनि यो हाम्रो खले गारा भयो, यो आलु रोपेको यो सानो गरा, यो गरामा खुब धान रोप्थ्यो क्या पहिला म सानो छँदाखेरि। सानो गरा खुब मनपर्ने हो नि त। अनि म चाहिँ त्यहाँनिर बाउसे गरेर धानहरू रोप्थेँ। अनि यहाँ हेरौँ है त, यो छ कि छैन बेथु साग। बेथु साग तपाईँहरूलाई थाहा छ कि छैन? यहाँतिर हेर्दैछु, पहिला त खुब पाइन्थ्यो अरे बेथु साग, अहिले पाउँदैन क्या हो, छैन त। अनि अहिले बेथु सागै पाउनु छोड्यो जस्तो छ, छैन यार। ए यहाँ रहेछ, यस्तो फुलिसकेछ बेथु साग, यस्तो फुलेछ, यस्तो छिपिसकेछ। अस्ति सिजन गयो क्या हो बेथु सागको। यो चाहिँ होइन है फेरि, यो चाहिँ अर्कै चिज हो। यो चाहिँ फेरि बेथु सागहरू यहाँ फुलिसकेछ है, हेर्नु न यस्तो यस्तो फुलिसकेछ। यो फुलिसकेपछि त के खानु होला र। मलाई फेरि यो साग अत्याधिक मनपर्छ। पहिला त यहाँतिर सबै कोला घारी थियो क्या, योदेखि लाइन हुन्छ नि सट्टै ऊ यहाँसम्म कोला घारी। यहाँ ठुलो ढुङ्गा थियो, यहाँ ठुलो रुख थियो। अहिले त यो रोड खनेर त्यो सबै कता कता पुग्यो पुग्यो नि। यहाँनिर हाम्रो मामाको घर भयो। खासमा उहाँहरूलाई चाहिँ हामीले दाइ भन्नुपर्ने हो, तर बच्चा बेलादेखि नै हामीले मामा मामा भन्छौँ नि त। अनि यहाँनिर गोठ थियो हो, बाढीले अस्ति सबै लगिदियो। ऊ तलसम्म यहाँ कटहरको, सानो कटहरको रुख थियो, त्यो पनि लग्दैछ। यो फडिलको रुख भयो है। अस्ति बाढीले त यति धेरै क्षति गरेको छ हो, आमामामा सब नाश, सत्यनाश गरिदिएको छ, सत्यनाश नै गरिदिएको छ नि त हो अस्तिको बाढीले त। ल अब यार बेथु साग खोज्न आएको, बेथु साग पनि भेटेन। अब चल्दिन्छु म घरतिरै चल्दिनँ, फिल्म जानु ढिलो भइसक्यो, ड्युटी पुग्नु पर्नेछ ए छ नि त। अनि त्यही भएर चाहिँ अब चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ, छिटो छिटो गरेर है। अब जाने हो। अब खाजा बनाउँदै हुनुहुन्छ मम्मीले, अनि खान्छौँ। अनि त्यस पछाडि हामी निस्किन्छौँ। फिल्म गएर नुहाइधुवाइ पनि गर्नुपर्ने छ, धुलो ओप्स छ नि त। अनि त्यही भएकोले गर्दाखेरि ल अहिले चाहिँ अब म यहाँ घरतिर निस्किँदैछु। पर मामा घर चट्ट दामी देखिँदो रहेछ। फेरि यहाँ अगाडि चाहिँ फेरि झ्याप्पै गोलिया थुपार्नु भएको रहेछ। ए यो सिमलको, अनि यो के को रुख हो यो चाहिँ फेरि माथि त सिमल भएको, यो के को रुख रहेछ? गोलिया त टन्नै रहेछ है। माथि कागती पाकिरहेको रहेछ, कागती त लिएर जानुपर्छ हौ। ऊ माथि पाकिरहेको रहेछ।
घाम डुब्न लाग्यो। यहाँ हिजो बाख्राले ब्याएको रहेछ फेरि सानो पटुक्री। हेर छेरेको, कत्रो छेरेको नि। यो त बाँच्दैन होला यार, मर्छ होला। तेरो बच्चालाई बचाउँदैनस्? हँ? तेरो बच्चालाई बचाउँदैनस्? बचाउनु पर्दैन, मर्छ तेरो बच्चा। अलि गर। यो घरको माहौल हो मेरो। ए फुच्ची, के हेरेको? आम्मामा, फोन भनेपछि त। अन्त मैले कागती टन्नै टिपिसकेँ है। यात्रा यात्रा फलेको छ नि त हो कागती पनि। बाफ्रे, हँ? कलमी गर्ने बोरा जहिले बिर्सिँदो रहेछ। कस्तो दामी दामी, रस पनि खतरा आउँछ है यसको। बहिनी, यसो साडी मन परेको?
तर हरियो।
कति रुपियाँ पर्यो अरे?
500।
मम्मीलाई अनलाइन साडी चाहियो अरे। अब घरमा वाइफाई राखौँ भन्दा चाहिँ मान्नु
यस्तो खालको यो हरियो।
ल, मम्मी मक्खै भएर ल राम्रै आयो होला होइन?
त्यो परतिर चाहिँ को? काले चाहिँ को?
कहाँ?
उतापट्टिको काले।
यो तपाईँको छोरा नि।
काले हो?
मम्मी मक्खै नि हो, राम्रै देखियो भनेर फोटोमा।
यस्तै राम्रो।
ए, यो फिल्टर युज भएर राम्रै हुन्न। भित्र हो नि, यहाँभित्र किचनमा के पाक्दैछ? गड, चाउमिनवाला, चाउचाउवाला चाउमिन पो बनेछ त यहाँ त। र सेतो त हुन्छ त, चाउचाउ सेतो खाने हो, रङ्गी बिरङ्गी खानु हुँदैन। यी धनियाँ, यो चाहिँ अस्तिको खाले धनियाँ यो। अब धनियाँ लगेर बेचिदिउँ हौ। लगेर बेचिदिउँ होला होइन दिपा? धनियाँ राख्नु भनेर म कन्ट्याक्ट गर्छु ल पहिला, अनि त्यसपछि पठाउनु धनियाँ। मेरो घरमा यस्तो खाले, यस्तो बियर खाने मान्छेहरू आउँछ, हेरौँ न। अस्ति 2 हप्ता भयो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 कार्टन बियर चैट। मान्छेले बियर चाहिँ खाँदो रहेछ र म पत्याएँ अब चाहिँ। यत्रो यत्रो बियर 2 हप्तामा फिनिस्ड छैन अब हो। आम्मामा, फेरि ल्याउनु भनेको दोकानमा यो नै सकेको छ बियरै। अब दोकानलाई चाहिँ यता सिफ्ट गर्न आँटेको छौँ हामीले। यो भनेको लगभग 3 वर्ष भयो होला। म सायद घरमै भएको भए त सरिसक्थ्यो, म घरमा नभएको कारणले गर्दाखेरि अल्झियो है। म यहाँ आउनु भइसकेको भए, म यहाँ अस्ति यहाँ घरमा भएको भएदेखि म अस्ति पसल ससल त्यता सारेर चटक्क दामी खतरा बनाइसक्थेँ। पापा भोट दिएर आउनुभएको, यहाँ बिहोस भएर सुतिरहनु भएको छ भोट दिएर।
A few moments later.
अहिले चाहिँ ड्युटी आइपुगिसकेको छु। त्यहाँदेखि यताको भिडियो चाहिँ बनाउन पाइनँ, अलिकति हतारको साथ फेरि आउनु पर्ने भयो, सो त्यही भएर भिडियो बनाउन पाइनँ। र आजको मेरो भिडियो चाहिँ अब यति नै रह्यो, छोटो। अब फेरि भोलि अर्को भ्लग लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। Okay, good night everyone.